विद्यालय पुरानो भवन सिंहदेवी र शिक्षा निकेतन मावि क र ख गरेर तीनवटा बाकस गरेका छौँ, गनेका छौँ। जसमा चाहिँ 1390 मत चाहिँ सदर भएको अवस्था छ। यसमा 43 मत चाहिँ बदर भइरहेछ। समानुपातिकको दुईटा मत गरेर 45वटा, 45 होइन, 45वटा मत बदर भएको अवस्था छ। यो तिनवटा केन्द्रको गर्दाखेरि पाएको मत परिणामलाई तपाईँहरूसँगै म प्रस्तुत गर्दैछु। यसमा सूर्यले 97 मत प्राप्त गरेको छ। रुखले 125 मत प्राप्त गरेको छ। पाँच कुने ताराले 72 मत प्राप्त गरेको छ। घन्टीले 740 मत प्राप्त गरेको छ। हलोले 66 मत प्राप्त गरेको छ। ढल्केको छाताले 2 मत प्राप्त गरेको छ। मादलले 6 मत प्राप्त गरेको छ। गिटारले 2 मत प्राप्त गरेको छ। त्यसपछि ढाका टोपीले 1 मत प्राप्त गरेको छ। अन्जुलीमा रहेको माटोले 270 मत प्राप्त गरेको छ। बलिरहेको बिजुलीको चिमले 12 मत प्राप्त गरेको छ। सिरिन्जले 1 मत प्राप्त गरेको छ।
यो कहाँको हो यो?
ल, यस्तो स्थिति छ अहिलेसम्मको। 10 मिनटपछि यहाँ कम्प्युटर सिस्टममा हालेपछि 10 मिनटपछि भन्नेछु।
दर्शक महानुभावहरू, भर्खर वडा नम्बर 2 को मतगणनाको नतिजा सार्वजनिक भएको छ।
हेलो, प्राप्त गरेको मत छ नि, अघि यहाँ 6 6 जस्तो देखियो, तर एउटा चाहिँ 2 रहेछ, 65 मत छ है। हलोको मत चाहिँ 65 लेख्नु होला। ल, अरू ठिक छ। ल, सबैलाई धन्यवाद। अरू जो यो पुरै अङ्क जोडेर तपाईँलाई म 10-12 मिनटपछि फेरि एनाउन्स गर्नेछु। धन्यवाद। भयो भने हुन्छ। अहिले यो 1000 मतको चाहिँ हामी घोषणा भन्दैछु। तपाईँहरूले त्यहाँ एकदम हतार गर्नुभएकोले यसमा सूर्यको 72 मत अहिलेकोमा प्लस भएको छ। त्यस्तै रुखमा 83 मत प्लस भएको छ। भने पाँच कुने तारामा 104 मत आएको छ। घन्टीमा 407 मत आएको छ। हलोमा 29 मत आएको छ। मादलमा 2 मत आएको छ। गिटार 1, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 1 र अजुलीमा रहेको माटो 243। बलिरहेको बिजुलीको चिम 4, त्रिभुज 1, ढुङ्गा 1, 5।
दर्शक महानुभावहरू, अहिले भर्खरै वडा नम्बर 1 र 2 को संयुक्त नतिजा पनि निर्वाचन अधिकृतले जानकारी दिनुभएको थियो। मत परिणाम कुन दलले वडा नम्बर 1 र 2 को मतगणना गरिसक्दाखेरि भनेर। त्यस पछाडि थप फेरि भानु स्मृति मावि जुन वडा नम्बर 3 मा पर्छ, भानु स्मृति माविको गणना भएको मतको पनि फेरि नतिजा उहाँहरूले सुनाउनु भएको छ। वडा नम्बर 3 को प्रारम्भिक गणनाको नतिजा र अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै उम्मेदवार जो रहनु भएको छ गोमा तामाङ सरिन, उहाँले अग्रता निरन्तर कायमै राखिराख्नु भएको अवस्था छ र दोस्रो स्थानमा श्रम संस्कृति पार्टीका उम्मेदवार हर्क साम्पाङ राई को रहेको छ। र यहाँ एकदमै जब मत परिणाम घोषणा हुन्छ यो टेन्ट माथि रहेको छ जुन यहाँ रासोपाको टेन्ट हो भने यतापट्टि श्रम संस्कृति पार्टीको टेन्ट हो। र यो दुईटा पार्टीका समर्थकहरूको बिचमा चाहिँ एकदमै उल्लास अथवा होइन हुटिङ हामीले सुनिरहेका छौँ दुईटा पार्टीको बिचमा। अन्य पार्टीहरू धेरै पछि परेको हुनाले त्यस्तो उत्साह उल्लास छैन। यो दुईटा पार्टीको बिचमा चाहिँ ज्यादै प्रतिस्पर्धा भनौँ न उत्साह छाउने भनौँ, प्रतिस्पर्धामा त अहिले घन्टी निकै अगाडि रहेको छ, तर दुईटा पार्टीको बिचमा चाहिँ समर्थकहरूको बिचमा मतगणनाको नतिजा सार्वजनिक गर्दाखेरि निकै उत्साह छाइरहेको अवस्था छ।
अहिले अब राष्ट्रव्यापी रूपमा एउटा ट्रेन आएछ होइन, राष्ट्रिय राजनीतिको जे ट्रेन्ड हो त्यो चाहिँ नि यहाँ पनि देखेकै छ होइन। सुनसरी क्षेत्र नम्बर 1लाई पनि राष्ट्रव्यापी चाहिँ नि राजनीतिले नछुने कुरै भएन होइन, त्यो ट्रेन्ड देखिन्छ। अब हर्कजीको प्रभाव पनि चाहिँ नि बजारमा आकलन गरेर जस्तो सुरुमा देखिँदैन, तर चाहिँ नि अब लार्जेस्ट वार्डहरू गन्न बाँकी छ। हाम्रो पनि अहिले कन्डिसन चाहिँ चौथोमा देखिन्छ तपाईँ हेर्दाखेरि, तर चाहिँ नि हाम्रो पनि पकेट एरिया आउँदाखेरि चाहिँ तपाईँको देखिन्छ। तर मूल कुरा चाहिँ यहाँको परिणाम के हुन्छ भन्ने कुरो उम्मेदवारको हिसाबले एउटा कुरा हो होइन। मुख्य कुरा चाहिँ राष्ट्रिय राजनीतिको ट्रेन्ड कसरी गइरहेको छ होइन, जनताले चाहिँ नि परिवर्तनको जुन आशा गरेको छ, विकल्प जसरी खोजेको छ होइन, त्यो विकल्पमा तपाईँको चाहिँ दलहरूको जनसम्बन्ध कहाँनिर टुट्यो होइन, र पुरानाहरूलाई पुरानो भन्ने भाष्य निर्माण र नयाँको चाहिँ परिभाषा के हो भन्ने कुरामै चाहिँ अहिलेको राष्ट्रिय राजनीतिको बहस गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यसो भएर चाहिँ यहाँको एउटा परिणाम त तपाईँको चाहिँ नि सहायक कुरा हो, प्रधान कुरा, उम्मेदवारको हिसाबले प्रधान कुरा भयो होइन, आम चाहिँ राजनीतिको हिसाबले त सहायक कुरा हो। त्यसो भएर मेरो कुरा के हो भन्दाखेरि समग्र राष्ट्रिय राजनीतिको परिणाम के हो त्यसलाई नजिकबाट हेर्ने कुरा हो। फेरि सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ राष्ट्रिय चाहिँ ट्रेन्ड त के हो भन्दाखेरि राष्ट्रिय राजनीतिले सुने भयो, यहाँको लोकल ट्रेन्ड जो चाहिँ अब हर्कजी उठ्नु भएको छ, यहाँको चाहिँ जातीय समीकरण, धार्मिक समीकरण, पार्टीको चाहिँ साङ्गठनिक पोजिसनको निर्वाचन रहेन नि त। मैले तपाईँलाई भनेको थिएँ यो यसपालि चाहिँ नि पोलिटिकल पार्टीको निर्वाचन होइन है भनेर तपाईँलाई मैले भनेको थिएँ नि त होइन। यो साङ्गठनिक निर्वाचन रह्यो त, तपाईँले हिजो हेर्दाखेरि यो सङ्गठन चाहिँ जनाधार भएको सङ्गठन हो भन्ने कुरो रह्यो त, रहेन नि। त्यसो भएर तपाईँको चाहिँ सङ्ख्या सहायक कुरा हो, सङ्ख्यालाई सहायक कुरा लिनुपर्छ। जनतासँग जोडिने जनसम्बन्धको कुरा र जनताले दिने जनादेशको कुरा चाहिँ प्रमुख कुरा हो भन्ने हो। सुनसरी क्षेत्र नम्बर 1 जनताले जे अभिमत चाहिँ अभिव्यक्त गर्छन् त्यसलाई चाहिँ स्वीकारेर होइन अगाडि जाने कुरा रहन्छ एउटा राजनीति
तपाईँले चाहिँ अस्ति सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ जसले जिते पनि सही प्रतिनिधिले जितोस्, म कसैलाई हराउन आएको होइन भनेर भनिरहनु भएको थियो होइन।
होइन।
अनि अहिलेको यो चुनावको माहौल हेर्दा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ कसले अग्रता लिएला त अन्तिमसम्ममा जस्तो?
अहिले त अब रासोपाको राष्ट्रिय राजनीतिकै हिसाबले यहाँ पनि रासोपाको चाहिँ सरिनजीको अग्रता देखिन्छ, तर चाहिँ अहिले सुरुवाती चरणमै केही भनिहाल्नु पर्ने खालकोमा चाहिँ प्रतिक्रिया अभिव्यक्त गरिहाल्नुपर्छ भन्ने ठाउँमा चाहिँ परिणाम पुगेको छैन है।
हजुर, जस्तै नेकपा कम्युनिस्ट पार्टीको सबैभन्दा राम्रो मत आउने वडा चाहिँ कुनमा छ त?
अब तपाईँको चाहिँ नि 4-5देखि सुरु हुन्छ, 4-5देखि सुरु हुन्छ, अनि सम्भव चाहिँ तपाईँको हामी एउटा आँकडामा अहिलेको परिणामभन्दा फरक आँकडा पुग्छ
के छ तपाईँले यो भूगोल र मन जोड्ने भन्नुभएको थियो होइन, यो भूगोल र मन जोड्ने हुन त अहिले अब प्रारम्भिक चरणमै छ, दुईवटा वडाको मात्रै सकिएको छ, र पनि त्यो भूगोल र मन जोड्ने तपाईँको त्यो जुन अभियान थियो, राजनीतिक यो अभियान, चुनावी अभियान, त्यो अनुसारको अलिक के प्रतिफल हुन सकेन कि अभियान तपाईँहरूको बल पुगेन कि?
है त। त्यस्तो होइन, अभियानले काम गरेकै छ। हाम्रो साङ्गठनिक ढाँचा त तपाईँको यहाँ त चौथो पाँचौँ पोजिसनमा हो नि त हाम्रो साङ्गठनिक, तपाईँलाई थाहा छ होइन, लुकाएर कुरा गर्ने कुरै भएन। तर चाहिँ भएका पुराना दलहरू भन्नेहरूको बिचमा चाहिँ हाम्रो तपाईँको अवस्था त हिजो त पाँचौँ जस्तो तेस्रो जस्तो होइन, अब चाहिँ नि अहिले अब माटो र चाहिँ तपाईँको घन्टी झन् नयाँ पार्टी भए होइन, तर चाहिँ नि हाम्रो पोजिसन तेस्रो जस्तो थियो नि त। अहिलेको दुईवटालाई अग्रता मान्ने हो भने पाँचौँ पोजिसनमा हाम्रो पोजिसन। तर अहिले पनि हामी चाहिँ तपाईँको बजार एरिया जहाँ हाम्रो चाहिँ पकड एरिया होइन तपाईँलाई थाहा छ, त्यो एरियामा पनि हामी चाहिँ चौथो पोजिसनमा छौँ। भनेपछि हाम्रो एरिया गर्दाखेरि चाहिँ हामी एक ठाउँमा आइपुग्छौँ। र साङ्गठनिक हिसाबले चाहिँ जुन भूगोल र मन जोड्ने जुन अभियान छ त्यसले चाहिँ तलसम्म चाहिँ काम गरेको देख्छु, तर त्यसलाई प्रभाव चाहिँ तपाईँको राष्ट्रिय राजनीतिले छोएको देख्छु।
अब यो जुन पुराना भनिएको पार्टीहरू हुन त तपाईँले हाम्रो पार्टी नयाँ हो भन्दै हुनुहुन्थ्यो, पुरानो जुन पार्टीको लिगेसी नै हो नि त त्यो पनि है, नेकपा माओवादी।
होइन, त्यो भाष्य निर्माण भयो भनौँ न। अब चाहिँ नि कङ्ग्रेस एमालेसँगै हामीलाई पनि लगेर चाहिँ जोडिदिने, हामीले त आफूलाई नयाँ भन्यौँ, तपाईँको चाहिँ नयाँ पनि हो। हिजो चाहिँ तपाईँको मुलुकमा चाहिँ सुशासन र चाहिँ तपाईँको स्थायी सरकार होस् भन्यौँ होइन। यो मुभमेन्ट यो अवस्था आइपुग्छ भनेर त हाम्रो अध्यक्षले 6 महिना अगाडि भन्नुभएको छ। अहिले भर्खरै मैले तपाईँ फेसबुकमा सेयर गरेको छु होइन।
अब यो जेनजी विद्रोह अथवा जेनजी आन्दोलन पछाडि चाहिँ पुराना भनिएका पार्टीहरूको अब औचित्य सकिएको हो कि भन्ने यो के यो मत यो जनादेशले त्यस्तो दिन्छ?
हजुर, राजनीतिमा त यस्तो हुँदैन रहेछ सर। कस्तो हुन्छ भने सङ्ख्या आउनु नआउनुले चाहिँ तपाईँको उसको सैद्धान्तिक अथवा उसको उपस्थिति सकिन्छ भन्ने कुरा राजनीतिमा होइन होइन। राजनीति त उतार चढाव हो, उसको अस्तित्व यहाँ रहन्छ। अब नेपाली कम्युनिस्ट पार्टीले भोलि चाहिँ यहाँ चाहिँ एउटा पोजिसन त क्रिएट गर्छ नि त, भनेपछि उसको अस्तित्व सक्यो भन्ने कुरा। सङ्ख्यामा उसको अस्तित्व दिने, उसको एजेन्डामा, उसको सक्रियतामा चाहिँ नि परिणाम हेर्नुपर्छ। र हाम्रो चाहिँ नि यो परिणामले मलाई हाम्रो सक्रियतालाई, हाम्रो उपस्थितिलाई चाहिँ तपाईँ कमजोर बनाउँदैन। हामी सक्रिय रूपमा चाहिँ नि सुनसरी क्षेत्रमा जनताको र मुलुकभरिकै जनताको चाहिँ नि सँग जोडिने र आफ्ना चाहिँ नि सङ्गठनलाई विस्तार गर्ने कुरामा, आफूलाई स्थापित गर्ने कुरामा अडिन।
तपाईँको फेरि यो अहिले मतगणनामा कमब्याक हुने सम्भावना छ कि छैन, अब के लाग्छ तपाईँलाई?
मलाई अब गन्दै जाउँ, पकेट हेरेर गन्दै जाउँ, अलि लार्जेस्ट छ, तर चाहिँ नि अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ नि तपाईँको एउटा पोजिसन त आइपुग्छ। तपाईँहरू चाहिँ नि तपाईँहरू लगभग लगभग 17-18 पुगेपछि मात्रै आकलन गर्न सकिन्छ। अहिले नै यसै भन्न सकिँदैन, किनभने एउटै वार्डमा 8000 मत खसेको वार्ड छ, अहिले चाहिँ 4000 गन्दाखेरि चाहिँ होइन यसै हुन्छ भनेर खुसी भइहाल्नु पर्छ, आत्तिनु पर्ने चाहिँ विषयवस्तु होइन। यो 4 दिन लाग्छ गन्न, यो हिसाबले हेऱ्यो भने अहिले केही घन्टामा हतार गरेर चाहिँ प्रतिक्रिया दिइराख्नु पर्ने चाहिँ मलाई लाग्दैन कि भनेको। धेरै फरक भन्दाखेरि 1700-1800 चाहिँ 1100 यस्तै हर्कजी 1100 तल हुनुहुन्छ, म पनि 1700-1800 तल आउँला होइन। तपाईँको त्यत्रो धेरै चाहिँ आत्तिहाल्नु पर्ने विषयवस्तु छैन है त।
जस्तै यो जेनजी आन्दोलनपछि आएको परिवर्तनले चाहिँ नयाँ पार्टीलाई अगाडि बढाएको हो त?
जनताले परिवर्तन खोजेको छ। अब त्यसलाई चाहिँ उहाँहरूले कसरी लिनुहुन्छ, कसरी पुरा गर्नुहुन्छ भन्ने उहाँहरूलाई इतिहासले चाहिँ नि ठुलो अवसर पनि दिएको छ। सँगसँगै चाहिँ नि नेपाली जनताको ठुलो आशा र अपेक्षाको चाहिँ नि लाई पुरा गर्ने जिम्मा उहाँहरूको काँधमा आएको छ। त्यसलाई उहाँहरूले चाहिँ कसरी लिनुहुन्छ? यदि पुरा गर्न सक्नु भएन भने नेपाली जनतामा चरम निराश हुनेछ। नेपाली जनतामा दलहरूप्रति र चाहिँ दलीय व्यवस्थाप्रति नै चाहिँ तपाईँको भोलि चाहिँ नि तपाईँको चाहिँ नि अविश्वास चाहिँ नि पैदा हुन्छ।
अहिलेसम्म चाहिँ देशभरि
यो उहाँले पनि नेपाली जनता विकल्प खोज्दा खोज्दा दिक्क भइसकेको अवस्था छ नि त। अब यो विकल्पले पनि हाम्रो चाहिँ तपाईँको समस्या हलतर्फ केन्द्रित गरेन भने भन्ने हो भने लोकतन्त्र र तपाईँको चाहिँ मुलुकमाथि नै खतरा रहने सम्भावना हुन्छ। रासोपाका विजय उम्मेदवारलाई पनि बधाई दिन चाहन्छु। उहाँहरूलाई चाहिँ नि आफू विजय भयो भन्दा पनि जनताको चाहिँ नि ठुलो चाहिँ नि तपाईँको आशा र अपेक्षाको चाहिँ नि जिम्मा हामीलाई आएको छ भनेर गम्भीरतापूर्वक चाहिँ नि लिन म चाहिँ आग्रह गर्छु।